अहिले बाजा बजाएन नि त फेरि। हुन त चिनिया गाउँठाउँमा पर्यटक भएर गइसकेपछि सहभागिता बिनाको पर्यटन रसिलो हुँदैन। त्यसमाथि हाम्रो पर्यटनको उद्देश्य नै अल्पसंख्यक जातिको सुखमय जीवन उधिन्नु थियो। कुनै बेलाका अँध्यारा कुना कन्दरामा बसेका रैथाने अल्पसंख्यक जातिले के कसरी खाइरहेका छन्, कस्तो जीवनयापन गरिरहेका छन् भनेर जान्नु, बुझ्नु र महसुस गर्नु यो यात्राको एउटा पाटो थियो। विदेशीहरूलाई आफ्ना सांस्कृतिक गतिविधिमा सहभागी गराउन पाउँदा उनीहरू पनि खुसी हुन्थे भने विदेशीहरूका लागि पनि नयाँ अनुभूतिले लोभ्याउँथ्यो नै। गाडी गाउँमा छिर्ने बित्तिकै नेपालको नेवारी टोलमा घन्किने जस्तो बाजागाजा अनि मच्छिन्द्रनाथको जात्रा जस्तो मान्छेहरूले लामो लामो बाँस नर्कटबाट बुनिएको ड्रागनलाई उचालेर लैजाँदै गरेको देखियो। उनीहरूका पछि लाग्दा लाग्दै एउटा स्क्वायर क्षेत्रमा उनीहरूले घुमी घुमिकन ड्रागनलाई नचाए। अन्ततः विदेशीहरुलाई पनि उचाल्न लगाएपछि माहौल नै अर्कै भइहाल्यो। पछि उनीहरूले बताए कि यस्ता हस्तकलाका अर्गानिक सामग्रीहरू बनाउने कच्चा पदार्थ नै धान वा गहुँका नल वा बाँस प्रजातिका वनस्पति नै रहेछन्। यस्ता झिङ्गटीहरूबाट बनेका हस्तकलात्मक वस्तुको मूल्य पनि राम्रो छ।
你看一下它不要，它要不要太下来，到这个地方的，然后就把这里弄下来，
यतिखेर म यो मेरो दुईटा हातमा यो घाँसद्वारा बनिएको हस्तकलाको सामान छ। हेर्नुहोस् यो कति राम्रो छ, कस्तो मायालु छ।
像这样的话就是
अनि यो हेर्नुहोस्, यो पनि मायालु नै छ होइन। यो यसरी चाहिँ हस्तकलाका सामानहरू यो पनि घाँसद्वारा, एक किसिमको घाँसद्वारा यसरी बनाइएको छ होइन। यो चाहिँ बास्नादार पनि छ, पक्कै पनि यसले स्वास्थ्यलाई पनि फाइदा पुर्याउँछ।
很棒哎，
पैसा त थाहा भएन, तर महँगो चाहिँ।
再加一根，
这个如果这个买的话多少钱？
这个是98块，98。
8块，98。आमामा करिब करिब 100 युआन।
啊，它有的是有的。
ल ठिकै छ, जो 100 युआन भनेर हामी बुझौँ होइन, बाँकी हिसाब पछि गरौँ ल। र यो यस्तो महँगो छ, विशेष गरी हस्तकला भन्ने चिज चाहिँ अब विशेष गरी पर्यटकहरूले लैजाने चिज हो होइन। अनि यहाँ घुम्न आएका पर्यटकहरूलाई यस्तो चिजहरू चिनोको रूपमा लैजानको लागि मेरो साथीले बनाउँदै हुनुहुन्छ। पहिला उहाँले बनाइसक्नुहुन्छ अनि त्यस पछाडि।
你再讲一下这个教学需要免费的，不要给你们体验一下。对，你首先呢拿一根这样，先拿着啊，十字交叉
कच्चा पदार्थको अभाव पनि भएन, पछि विदेशीहरूले बनाउने कला पनि सिक्न पाए।
गाउँभित्र पसिसकेपछि एउटा फुटपाथ पसलमा क्यूआर कोड राखिएको, भित्तामा मूल्य सूचि टाँसिएको, तर साहुजी कोही पनि नभएको देखियो।
全程你都认不到买家，卖家也不认不到你是谁，但是大家都建立这么一个共信、诚信的，所以呢，这是一个广南之所以能够传承到现在，它是一个互信包容的社会。
क्वाङसीको क्वीलिनमा छौँ र यो क्वीलिनमा एउटा गाउँ छ क्वाङनान भन्ने। यो क्वाङनान गाउँको परिदृश्य देखाउन जाँदाखेरि यहाँनिर म तरकारी किन्न भनेर आएको छु। यो तरकारी जो छ यहाँ साहुजी छैन, साहुजी छ कि तै पनि हेरौँ न, छैन, साहुजी छैन। तर पनि यो तरकारी मैले किन्नु पर्यो भने मैले लिएर जान सक्छु। यो कुरिलो भयो भने यो कुरिलोलाई लिने अनि यहाँनिर मोबाइलबाट ट्याक्क स्क्यान गर्ने अनि पैसा तिरेर टक्क लिएर जाने। कति सजिलो छ। यो भनेको आपसी विश्वासको एउटा राम्रो वातावरण हो भनेर भन्न सकिन्छ। स्थानीय जातिहरू यस्तो अभ्यास गर्दैछन् कि घरको ढोकामा ताल्चा लगाउने व्यवस्था हराउँदै जाओस्, मानिस मानिसमा विश्वासको वातावरण बन्दै जाओस्। क्यूआर कोड स्क्यान गरेर क्रेता स्वयंले बिक्रेताको जिम्मेवारी पनि हलुका पारिदिनेछ। बेलुकी पख साउजी आएर बचे खुचेको सब्जीको व्यवस्थापन गर्नेछ। गाउँ गाउँ छिर्दै जाँदा देखिन्छ नेपालको जस्तो ग्रामीण परिवेश। अनि पाहुनाहरूलाई बोलाएर खुवाउने प्रचलन यहाँ जीवन्त छ। सम्पूर्ण पाहुना र स्थानीय अधिकारीहरू सामेल भएपछि व्यक्तिलाई समातेर ठाडो घाँटी प्याला रित्याइदिने महिलाको वर्ग देखा पर्यो। जातीय पोसाकमा चार पाँचजनाको समूहले दुईतिरबाट तुर्क्याउँदै जाने, सोरिएर मान्छेको मुखभित्र निकास हुने, मुखबाट बेला बेलामा चुहिएको बेला एक मुठो टिस्यु पेपरले पुस्दै गीत गाउँदै एकहोरो नसकिउन्जेलसम्म पिलाएको छ पिलाएको छ। फन्दामा पर्ने डरले गम गम भात वा यस्तै पेट भरिने चिज खाएर म हल बाहिर ढोकाबाट दृश्य निहाल्दै थिएँ। सो समूहभित्रको काम सकेर निस्कँदै गर्दा मलाई झुलुक्क देखे, भागेर आएको, ल यति बचेको छ खुवाइदेऊ, जिस्काएको बुझिन्छ। म आत्तिहाल्नुपर्ने कारण रहेन। मैले सोधेँ, मान्छे पछि रक्सीको धारा लगाइदिएर के गर्न खोजेको? तिमीहरू पनि रक्सी खाएर मात्छौ कि अरूलाई मात्र यसरी सताएको? उनीहरूले भने, हामीले नपिउने भन्ने त कुरै भएन नि।
यो बाजा बजेको सुन्नुभयो होइन, नेपालको संस्कृतिसँग ठ्याक्कै मिल्दोजुल्दो छ। यो क्वाङसी प्रान्तको क्वीलिन भन्ने ठाउँमा एउटा क्वाङनान भन्ने गाउँ छ। यहाँका स्थानीय जातिले यो प्रदर्शन गरिरहेका छन् र यो प्रदर्शन हेर्दाखेरिमा चाहिँ ठ्याक्कै नेपालको जस्तो लाग्छ। त्यो गाएको त नेपाल जस्तै छैन, तर पनि
नेपाल यस्तो बाजा पनि।
बाजा चाहिँ त्यो बजाएको आवाज सुन्दाखेरि ठ्याक्कै हामी चाहिँ नेवारी गल्लीहरूमा चाहिँ हिँडिरहेको जस्तो त्यस्तो अनुभूति हुने रहेछ। मलाई मर्नै नबाँच्ने बनायो। जताततै सङ्गीत छ यहाँ। ल हेर्नुहोस्, त्यता सङ्गीत छ, यता सङ्गीत छ, यता सङ्गीत छ होइन। यो गाउँ नै सङ्गीतमय छ। आफैमा यो गाउँ रमणीय छ, त्यसमाथि सङ्गीतमय छ, साहित्य सङ्गीत कलाले घनीभूत छ। वाह, यस्तो पो गाउँ।